हामी चाहिँ यहाँ खाँदै खाऊँ साथीहरू। माथिको यो ओरिजिनल माछा चाहिँ खासै मिठो हुँदैन कि, हेर्नु त। अर
हुन्छ।
यहाँ हेर्नुहोस् त कस्तो राम्रो दाँत भएको, हातो मात्र रहेछ। चिया खाएर मुखै हरियो भइसक्यो। Hi everyone, welcome to my new video, new day new भिडियोको साथमा म आइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र भिडियो बनाइरहेको छु हैन। अनि आज चाहिँ मेरो छुट्टी, अनि यति बेरसम्म म चाहिँ सुतेँ हैन, के गर्नु, अनि रुममा बस्दा बस्दा एकदमै अल्छी लाग्यो ठ्याक्क। अनि बहिनीको पनि काम सकियो, अनि मेरो अर्को साथीको पनि छुट्टी थियो, तर उसले फोन उठाएकै छैन के, सुतेर होला सायद हैन। यति फोन गरेँ बिहानदेखिबाट, आज हामी बाहिरतिर निस्कौँला एकछिन भनेर हैन। अनि अह फोन उठेको छैन उसको। अब बहिनी र म यसो बाहिरतिर जाऊँ भन्ने सोचिरहेको छौँ। अब बाहिर भन्दा पनि मलाई चाहिँ यो ठाउँको सबै क्याफेहरू एकदम ट्राई गर्न मन लागेको छ कि। यहाँ चाहिँ यस्तो मिठो मिठो कफीहरू पाउँछ नि साथीहरू, अनि मलाई चाहिँ त्यो कफीहरू सब ट्राई गर्न मन लागेको छ कि हैन। धेरै ठाउँमा म गएको छु तर मैले भिडियो चाहिँ बनाएको छैन। अब चाहिँ मैले सब कफीको भिडियो बनाउनेवाला छु, क्याफे गएको यहाँको के कस्तो हैन। अनि इफ तपाईँहरूलाई पनि त्यो ठाउँमा जान मन लाग्छ भने कमेन्ट गर्नु होला साथीहरू, म चाहिँ तपाईँलाई त्यहाँको कस्तो छ के छ रिभ्यू दिनेछु। मैले सोचेँ कि होइन यस्तो मिठो पाउने कफीको मैले चाहिँ किन भ्लग बनाएर नराख्नु त, मैले किन भिडियो नबनाउनु त। अवश्य अबदेखि चाहिँ म हरेक ठाउँमा जान्छु अनि हरेक कफीहरू खान्छु, अनि त्यस पछाडि कस्तो छ म हजुरहरूलाई रिभ्यू दिनेछु। आज चाहिँ बहिनी र म जाँदैछौँ क्याफेमा। यहाँको नराम्रो पोइन्ट भनेको सबै 5 बजे, 5:30 बजे, 6 बजे सब बन्द हुन्छ कि हैन। अनि त्यस पछाडि एउटा हेरेको गुगलमा एउटा चाहिँ 5:30 बजेसम्म रहेछ, अहिले 4:30 भयो। यहाँबाट चाहिँ 4 मिनट जस्तो देखाएको छ। फर्स्टमा चाहिँ हामी अब त्यो क्याफेमा जानेछौँ, अनि त्यहाँ के कस्तो छ त हामी हेर्नेछौँ, कफी कतिको मिठो छ के छ हजुरहरूलाई जानकारी दिनेछौँ। हाम्रो च्यानलमा जुडिरहनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला है त। म चाहिँ हिँडिसकेको छु साथीहरू, बाहिर एकदमै जाडो, ओ my God कति चिसो हो, यस्तो ज्याकेट लाएर हिँड्दा पनि जाडो भएको छ। अब अलि दिनपछि चाहिँ यहाँ हिउँ पर्छ साथीहरू, म चाहिँ हिउँको भिडियोहरू बनाउँछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, ओके। राम्रो राम्रो दामी दामी भिडियोहरू आउँछ। यति धेरै हिउँ पर्छ नि यहाँ कुरै नगरौँ के, दिन रात यति हिउँ पर्छ, काममा जान पनि यति गाह्रो हुन्छ नि। धन्न काम चाहिँ रुमबाट 5 मिनट जस्तो लाग्छ र अलि ठिक छ, नभएदेखि त ओ my God यस्तो इरिटेट गराउँछ नि मलाई के। पहिला हिउँ यति मन पर्थ्यो, अहिले यहाँ बस्ने भएर दिन रात हिउँ देखेर त इरिटेट हुन लागिसक्यो हौ। अहिले चाहिँ रात परिसक्यो साथीहरू, यहाँ चाहिँ यस्तो छ यहाँको नजरा। म चाहिँ अब बहिनीलाई एकछिन वेट गर्छु यहीँ। यहाँ चाहिँ क्रिसमसको तयारी भइसकेको रहेछ। अब चाहिँ क्रिसमस आउँदैछ नि त साथीहरू जिउनी गाचुमा। यहाँ जेपी पोस्टलाई सुद्धा यस्तो डेकोरेट गरिसकेछ। बहिनी आएन गाइस, म चाहिँ उसलाई यहीँ वेट गरेर बसिरहेको छु। अघि नै हिँड्यो होला भनेको हिँडेको नरहेछ कि, म चाहिँ यहीँ बसिरहेको। बाहिर चाहिँ एकदमै जाडो हो, जाडो। अब त बाहिर निस्कन पनि सकिँदैन कि, गर्मीमा गर्मी हुन्छ, जाडोमा जाडो हुन्छ है। यसो बाहिर निस्के पनि कति बेला भित्र तातो ठाउँमा गएर बसौँ जस्तो भइहाल्ने के। आइसक्यो छैन बहिनी, अब कति बेला आउँछ, उहाँबाट आउँदैछ बल्ल ऊ। ल हामी चाहिँ यहाँ फाइनल्ली भेट भइसकेका छौँ साथीहरू।
लुके जाडो भएपछि यसो गर्नुपर्छ।
ओ जाडोले मान्छेहरू टाउका भोरी उलाएर हिँडिरहेको छन्।
नाकमा चिसो हुन्छ भनेर मास्क, कानमा चिसो हुन्छ र घाँटीमा चिसो हुन्छ भनेर मफलर,
आयो नाक कान टाउका सबै ढाकेर आइरहन्। म चाहिँ यति लाएर आएको, हातमा पन्जा राखेन भने अहिले यस्तो भएपछि अझै पछि झन् कस्तो हुने होला।
हातमा चाहिँ पन्जा राखेन। त्यसपछि त आँखामा नि चिसो होला नि।
अयो अझै हिउँ पर्नै बाँकी छ साथीहरू यहाँ त, अझै हिउँ पर्दाखेरि कस्तो हुने होला।
पर्दा त टोपी लगाएर आँखा मात्रै देखिन्छ, हिउँ पर्दा आँखा मात्रै देखिन्छ।
हामी चाहिँ जाँदैछौँ क्याफेमा, यस्तो तातो तातो कफी खाँदै बस्नु पर्यो।
टाइम लेफ्ट भएन।
अनि यस्तो चकिलो लाइट छ कि यहाँ नामै देखिया छैन। यो ब्रान्ड न्यू डे कफी हिदा ताकायामा अरे। हामी चाहिँ अब यहाँ एन्ट्री गर्छौँ गाइस। हामी चाहिँ यहाँ क्याफेभित्र आएको छौँ कफी खानको लागि। म चाहिँ माचिया राते ओरेन्ज जुस, ओरेन्ज जुस रे म चाहिँ माचिया राते।
अवसर नभएर क्या।
अप्सनहरू केही थिएन, उसले चाहिँ कफी नखाने भनेर के बेलुका सुत्नुपर्छ भनेर, तर म त कफी खाने नि दिइदिन्छु कि। मैले चाहिँ माछा, मेरो यहाँ हट माछाको छ हातको सिपमा होइन, म त अरू नि के के भन्छ होला भनेको त हातो मात्र रहेछ। माछाको छ यो चाहिँ माछा तेरामिसु रे, चाहिँ ओरेन्ज जुस। गाइस अब चाहिँ हाम्रो यहाँ माछाको छ, खानु पर्यो टक्क लाएर होइन। हामी चाहिँ यहाँ खाँदै खाऊँ साथीहरू। माथिको यो ओरिजिनल माछा चाहिँ खासै मिठो हुँदैन कि, तर मनपर्नेलाई चाहिँ लास्ट मिठो हुन्छ।
लास्ट एकदम मेरो दिदी भए भए सब खान्थ्यो।
माछा नै खाने बानी पार्छु भनेर अठोट गरिरहेको थिएँ।
यो चाहिँ म खान्छु, माथिको अझ खान्छु।
ल ल म खाइरहेको। मिठो रहेछ कफी।
यो चाहिँ मिठो हो।
ओके, हामी यहाँको यो काफे चाहिँ मिठो रहेछ। ल हेर्नु त, अरा
के गर्नु त ए भाइ माछा खायो भने त्यस्तै हुन्छ। माछाको त्यो हुन्छ नि हाम्रोमा दिएन, त्यो खायो भने नि दाँतै पुरै हुन्छ नि, ग्रिन ग्रिन हुन्छ।
औ साथीहरू यहाँ हेर्नुहोस् त कस्तो राम्रो दाँत भएको।
धेरै अप्सन नभए क्या यहाँ चाहिँ
यहाँ चाहिँ धेरै अप्सनहरू नरहेछ साथीहरू कफीको, अलिअलि रहेछ। अनि फर्स्ट ट्राई ल माछा भनेर अनि चाहिँ माछा ल्याएको छौँ हामीले चाहिँ। उसले ओरेन्ज जुस, मैले चाहिँ माछाकै टी, अनि यो माछा तेरामिसु।
विदाउट माछा चाहिँ ठिक हुन्छ, माछा भए तितो। साँच्चीकै खायो हजुरले? खाऊ।
म खाएँ, म खाने बानी पार्छु भनिरहेको थिएँ, खाएँ ल। अब चाहिँ खान सक्छु। र खाएँ साथीहरू, तर मैले यहाँभन्दा खान सकेन, तर यत्रो चाहिँ खाएँ मैले। आज चाहिँ मैले अलिअलि माछा खाएँ साथीहरू होइन, अलिकति मात्र छोडेँ, अब त्यो खान सकेन, भित्रबाटै उलुक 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 भएर आइसक्यो। अब यहाँभन्दा चाहिँ म खाँदैन। अब फेरि म अर्कोचोटि अर्को मिठोवाला माछा खान्छु। अब आजलाई चाहिँ माछा भयो।
अनि हाम्रो चाक्ले चाहिँ खाने।
हामी चाहिँ साथीहरू काफे खाएर निस्क्यौँ है, कफी खाएर निस्केको साथीहरू। ओ my God, माछा उल्टी आउला जस्तो बनायो नि त मलाई। के काने माछा खान,
कृपया केही भएमा मलाई सम्पर्क नगर्नुहोला, धन्यवाद।
माछा खानको लागि अब चाहिँ बानी पर्छु भनेर माछा दुइटै के दुइटै त्यो माछा फ्लेभरकै मगाएको, त्यो कफी पनि अर्को त्यो ऊ पनि माछाकै। अयो मलाई त घाँटीबाट भित्र फालौँ कि बाहिर निकालौँ जस्तो भयो।
ए के अन्त त्यसो अब
अब कहाँ जाने त है, हामी यत्तिकै यहाँ डुल्दैछौँ। हाम्रो छुट्टी थियो आज, उसको चाहिँ काम, मेरो चाहिँ छुट्टी थियो नि त। अनि यत्तिकै हामी ल कफी खान जाने, यताउता डुलौँ भनेर डुलिराखौँ। अब कता जाने होला त, अब यहाँ त जहाँ गए पनि बन्द हुन्छ सबै कुराहरू। चाहिँ हामी यहाँ छिरिराखौँ, कफी खाएर यता बाहिर निस्केको कस्तो राम्रो। यहाँ हेर्नु त हाँसीहरू चाहिँ कस्तो राम्रो राम्रो छ गाइजहरू, चपस्टिकहरू, अनि चपस्टिक हाँसी ओकी, अनि यहाँ चुके मनो राख्ने यहाँ माथि भयो।
चुके मनाहाल्नु भयो
यहाँ हाँसी ओकी पनि कस्तो राम्रो राम्रो, अनि रक्सी खानेहरू पनि छ।
रक्सी खानेहरू होइन, मेरो जापानमा
अनि यता पनि यो आचुखानहरू रक्सीहरू खाने चाहिँ जापानिज साके सेट भनेरै लेखेको रहेछ। आमा कस्तो खावाई खावाई सामानहरू पाउँछ हो साथीहरू। खाजारी त्यस्तै राम्रो, त्यो फ्यानहरू पनि त्यस्तै राम्रो छ साथीहरू। यहाँ कस्तो राम्रो राम्रो सामानहरू छ यहाँ। घुम्न आउने मान्छेलाई अनि यहाँबाट जापानको केही चिजहरू किनेर लानु पर्यो भने यहीँ आएर टक्कै नैनैहरू किनेर लाने होला कि। त्यही भएर यो चाहिँ एकीको नजिकै छ। अहिले चाहिँ यो किनिराखु, मलाई फेसवास चाहिएको थियो अनि यहाँ किन्दैछु साथीहरू। यहाँभित्र छिरेर अहिले यो चाहिँ एकी नजिकै छ कि। यहाँ चाहिँ यो कहिले खुलेको, अलि अस्ति नै हो क्या। अनि यहाँ चाहिँ सबै चिजहरू पाउँदो रहेछ कि। म खासै त आउँदैन यो ठाउँमा। अनि आज चाहिँ त्यहाँ काफेबाट निस्केर यसो जाऊँ न त भनेर यहाँ छिरेको। यस्तो इरो इरो सामानहरू पाउँदो रहेछ। मलाई ठ्याक्क फेसवास चाहिएको थियो, आएपछि सम्झिहालेँ अनि उठाइहालेँ फेसवास। अब चाहिँ यो किनेर अनि घरतिर लाग्नु पर्ला। अहिले चाहिँ हामी रुममा फर्किँदै हो साथीहरू।
चिसो चिसो भयो अहिले एकछिन बाहिर डुलेको त, कफी खानु जाने बेलासम्म थाहा भयो। अनि त्यस पछाडि यसो बाहिर डुल्यो हामी, फेसवास चाहिएको थियो किनिहाल्यो। अब चाहिँ हामी घर फर्किँदैछ, घर गएर अब तातो तातो चिया बनाएर खानु पर्यो। अनि त्यस पछाडि बल्ल ठिक हुन्छ साथीहरू। आजको हाम्रो छुट्टी चाहिँ अब सकियो यसरी नै। 3-4 बजेसम्म सुत्यो अनि उठेर बाहिर निस्क्यो, अनि त छुट्टी खल्लास।
तिम्रो आफूले 3 बजीसम्म कामै भ्याएछ आएछ।
उसको 3 बजेसम्म काम, तर आज त म 12 बजे त उठेको थिएँ, आज म छिटै उठेँ बिउजेँ आज। अनि बाहिरतिर डुल्यो। यति नै हो साथीहरू, अब आजको हाम्रो भिडियो यही कफी भ्लग आउँछ अब होइन। अब नेक्स्ट टाइम चाहिँ हामी अझ अर्को राम्रो कफीको ठाउँमा जानेछौँ। आजको कफी पनि ठिकै ठिकै राम्रै मिठै रहेछ। यो चाहिँ माचिया, अनि यो चाहिँ ताकायामा स्टेसनबाट हिँडेर 3 मिनट जस्तो पर्दो रहेछ, धेरै टाढा पनि छैन। यहाँ चाहिँ धेरै छ कफीहरू। अब हामी चाहिँ नेक्स्ट टाइम चाहिँ अझ अर्को ठाउँमा जानेवाला छौँ, हेरौँ अब त्यहाँको कस्तो छ। जुडिरहनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै च्यानललाई सब्सक्राइब गरिरहनु होला। ओके, धन्यवाद। आजको भिडियो चाहिँ यति नै, बाई बाई।